यो चाहिँ मकै, यो टुक्रेको मकै हो है। मैले पहिला नै बनाएको थिएँ यो। यसलाई चाहिँ मैले रातभरि भिजाएर राखेको, रातोमा पनि पाउँछ तर मसँग सेतो थियो। यसलाई बनाउँछु है आज म। मैले प्रेसर कुकरमा बनाउँदैछु। सिटी लगाउनुपर्छ यसलाई है। म केमा बनाउँछु, घिउमा बनाउँछु है, घिउमा पकाउँछु। यो मैले यहाँ तारेर राखेको थिएँ भाँडामा, राख्नु पऱ्यो। यस्तो मिठो मिठो हुन्छ यो, मलाई साह्रै मनपर्छ। प्यान लगाऊँ, दिउँसोको खाजा हो यो। घिउ लगाऊँ पहिला, घिउ लगाएर मजाले यसलाई भुट्नुपर्छ है। यसलाई चाहिँ यहाँ लगाइदिने। मजाले भुट्छु है म पहिला है। यस्तो मिठो हुन्छ यो। यसलाई भुट्नु पहिला है त, एकछिन छोपेर मजाले भुटेर रातो हुने गरेर। हेरौँ है के के हुँदैछ यहाँ। यहाँ भुट्दैछु यसलाई मजाले रातो रातो पारेर भुट्यो भने मिठो हुन्छ खाँदाखेरि। यस्तो गरेर भुट्नुपर्छ क्या। ढाकेर पकाऊँ फेरि एकछिन। अब यसमा नुन हालौँ है, थोरै, धेरै होइन, थोरै नुन हाल्ने। झिका नुन लगाएँ मैले है, झिका नुन लगाएँ। एकछिन छोपेर राखिदिउँ। ल नुन हालेर भुटियो। अब यसमा रातो रातो भएछ हल्का, यत्तिको भएपछि भयो। अब यति धेरै धेरै भुट्नुहुन्न। अब यहाँ पानी हाल्ने हो, तातो पानी। तातो पानी। हो नि यस्तो एकछिन ढाकौँ यसलाई। यसलाई चाहिँ अब सिटी लगाइदिने हो। पानी अझै थप्छु अलिकता, किन भन्दा यो मकै साह्रो हुन्छ नि, तर भिजेर गल्न त गलेको छ। अब यसलाई प्रेसर गरिदिने, मजाले यसलाई पाक्ने गरेर प्रेसर गरिदिने। त्यसपछि के के गर्छु हेर्दै जानुहोस् है। अब यो भइसकेछ, यसको म आगो मारिदिन्छु है। यसको मैले हावा फालिदिएँ, किनभने यसको पानी सुकेको जस्तो लाग्यो कि मलाई। र मजाले सुकेरहेछ। ल पानी त ठिक्क भएछ, अलिकति ढिलो हुनुभयो त डढ्ने। मजाले पाकेछ है, मजाले फुलिन्छ क्या। अब यसलाई चाहिँ के गर्नुपर्छ भने मैले नुन मात्रै हालेको होइन। अब यसमा चाहिँ मैले हाल्छु के, गुलियो हो, चिनी हाल्नु पऱ्यो नि। गुलियो खान मजा आउँछ क्या, यो नुनिलो नै मनपर्छ, मिठो हुन्छ। नुनिलो खानलाई त फेरि खुर्सानी सुर्सानी नुन सुन हाल्ने मिठो हुन्छ। अब यो मेरो चाइनिज can sugar हाल्ने, थोपरी पो हाले त हो, अलि लाग्दैन कि यो चाहिँ मजाले हाल्नुपर्छ। एकदम गुलियो चाहिँ गर्दिनँ, ठिक्कको गर्छु है। मजाले चलाइदिउँ एकछिन। सुरुमै हाल्नुभयो भने हुन्छ तपाईँहरूले, सुरुमै पहिलो भुट्दा हाल्दा पनि केही पनि हुन्न हुन त। ल अलिकता हुने भए त, अलिकता राख्ने भए त डढ्दो रहेछ। ल टाँसिसकेको रहेछ नि। मैले चाहिँ यहाँ चिनी हालेर राखेको थिएँ सुगर can है। ए अलिअलि तल टाँसी गएछ, केही छैन, हल्का मात्रै टाँसी रहेछ। यो अलि नसुकेको भए एकछिन त्यो सुगर can हालेर पकाउनु पर्थ्यो। यस पानी मजाले सुकेको भएर चिनी चाख्छ है, कति लाग्यो लान गुलियो। ठिक्क छ, योभन्दा धेरै गुलियो गर्नु हुँदैन।
तपाईँहरू पनि यसरी बनाएर खानुहोस्। यदि गुलियो मन पर्दैन भने नुन हाल्नुहोस्, अनि पिरो खानु मन लाग्छ भने खुर्सानी नै हाल्नुहोस्, अलिअलि मसला हाल्नुहोस्, कागती निचार्नुहोस्, अझ मिठो हुन्छ। त्यसरी नुनिलो खानु मन लाग्ने है। ल, आजको मेरो यो रेसिपी हो, आज दिउँसो खाने खाजा है त, आजको यही हो। ल, तपाईँहरू पनि बनाएर खानुहोस्। यसलाई चाहिँ अब होमिनी कोन भन्छ। यसलाई चाहिँ मैले त कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ कालीहरूले खान्छ, विशेष गरेर उनीहरूले चाहिँ पकाएर खाँदो रहेछ, उसिनेर भिजाएर अनि उसिनेर खान्छ भन्छ के अरे, स्लो कुकमा पकाउँछ भन्छ के अरे। हामीले चाहिँ बच्चामा आमाहरूले पहिला पहिला त्यो सुकेको मकैलाई चाहिँ यसरी नै प्रेसर कुकरमा पकाएर दिनुहुन्थ्यो क्या। त्यतिखेर चियासँग दिउँसो खाजा खान्थ्यो, केही पनि नहाल्ने, अलिअलि नुन हाल्नुहुन्थ्यो, जस्ट त्यति हालेर प्रेसर कुकर गऱ्यो। अनि त्यो होल मकै पनि कस्तो के चिउी खालको टेक्स्चर हुन्छ कि, यो पनि त्यस्तै हुन्छ। अब टुक्रा त हो यो, मकै त हो यो नि त, यस्तो मिठो हुन्छ क्या, मलाई त कस्तो मनपर्छ। तपाईँहरू पनि ट्राई गर्नुहोस् है त।